विश्व इतिहासमा पत्रकारिताको जग बसाल्ने काम छापा पत्रकारिताले गरेको पाइन्छ। छापा पत्रकारिताको उत्पत्ति 15औं शताब्दीमा जर्मनीका जोहान गुटेनबर्गको मुद्रण प्रेसको आविष्कारसँगै भएको मानिन्छ। गुटेनबर्गले सन् 1455मा पहिलो पटक मुद्रण प्रेसको प्रयोग गरेर पुस्तकहरू र अन्य सामग्रीहरू छाप्न सुरु गरेका थिए। यसले मानव समाजमा विचारहरूको प्रचारलाई द्रुत र व्यापक बनाउने माध्यम बनेको थियो। बेलायतमा सन् 1665मा अक्सफोर्ड राजपत्र प्रकाशन भएको पाइन्छ। अक्सफोर्ड राजपत्र साप्ताहिक समाचार पत्र थियो। यसलाई आधुनिक समाचार पत्रको पुर्खा भनेर चिनिन्छ। समयसँगै 17औं शताब्दीमा समाचार पत्रहरूको सङ्ख्या र प्रभाव बढ्दै गयो। 18औं शताब्दीमा प्रेस स्वतन्त्रता र पत्रकारिता अधिकारको वकालत गर्न थालियो। युरोप र अमेरिकी महाद्वीपमा पत्रकारिताको भूमिका सामाजिक राजनीतिक मामिलामा थप महत्त्वपूर्ण हुँदै गयो। 19औं शताब्दीमा समाचार पत्रहरू बढी स्थापित भए, समाचार पत्रको व्यावसायिकता बढ्यो र यसले ठूलो जनसमूहलाई लक्षित गरेर समाचार र विज्ञापन छाप्न थालियो। त्यस समयमा पत्रकारिता पहुँचयोग्य र प्रभावशाली बन्यो। 20औं शताब्दीको मध्यदेखि विशेष गरी सन् 1950 र 60को दशकमा रेडियो र टेलिभिजनको आगमनसँगै छापा पत्रकारिताले चुनौतीहरूको सामना गर्न पर्यो। तथापि पत्र पत्रिका र समाचार पत्रको महत्त्व कम भएन र 20औं शताब्दीको अन्त्यतिर डिजिटल पत्रकारिताले नयाँ क्रान्ति ल्यायो। अहिले छापा पत्रिका र डिजिटल मिडियाको समायोजन भइरहेको छ। पत्र पत्रिका र समाचार पत्रहरूले अनलाइन संस्करण सुरु गरे। त्यसो त नेपालको छापा पत्रकारिताको इतिहासलाई पनि कोट्याउन जरुरी छ। सन् 1955 सालमा छापिएको साहित्यिक मासिक सुधासागर नेपालमा छापिएको पहिलो नेपाली पत्रिका हो। यसअघि भने सन् 1945मा मोतीराम भट्टले बनारसबाट छापेको गोर्खा भारत जीवनलाई नेपाली भाषाको पहिलो पत्रिकाको रूपमा लिइन्छ। कठोर राणा शासनका कारण नेपालमा पत्र पत्रिका छाप्ने वातावरण नभएकाले त्यो बेला शिक्षित वर्ग, युवा तथा साहित्यकारहरूले देश बाहिर रहेर राणाहरूको विरोधमा नेपाली पत्र पत्रिका छाप्ने गर्थे। सुधासागर पछिको दोस्रो नेपाली पत्रिकाका रूपमा भने विषम 1958 साल जेठमा सरकारी तवरबाट गोर्खापत्र प्रकाशनमा आयो। सुरुमा हप्तामा एकपटक प्रकाशन हुने गोर्खापत्र 1991मा र 2000 सालमा हप्ताको दुई पटक प्रकाशन हुन थाल्यो। गोर्खापत्र सुरुमा साप्ताहिक र पछि अर्ध साप्ताहिक हुँदै 2017 सालदेखि भने हालसम्म दैनिक रूपमा प्रकाशन भइरहेको छ। सरकारी तवरबाट छापिएको गोर्खापत्र नै नेपालको सबैभन्दा जेठो र हालसम्म निरन्तर छापिरहने सबैभन्दा पुरानो पत्रिका हो। गोर्खापत्र प्रकाशन हुँदा त्यसलाई व्यवस्थित गर्ने उद्देश्यले सदन सवाल जारी गरियो, जसलाई नेपालको प्रेस कानुनको पहिलो सुरुवात मानिन्छ। त्यसमा गोर्खापत्रमा के छाप्न हुने र के छाप्न नहुने भन्ने व्यवस्था गरिएको थियो। नेपालमा तेस्रो पत्रिकाका रूपमा रिद्धिबहादुर मल्लको सम्पादनमा विषम 1991मा शारदा मासिकको प्रकाशन भयो। सरकारद्वारा आर्थिक सहयोग प्राप्त भएकाले त्यस पत्रिकामा देशभित्र र बाहिरका महत्त्वपूर्ण खबर छाप्नुको साटो सवारी भित्रियो बाहिरियो, सुपुत्र जन्मियो लगायत राणा प्रधानमन्त्री र दरबारका खबर छापिन्थे भने उनीहरूका जन्मोत्सवका अवसरमा तस्बिरहरू छापिन्थे। नेपाली साहित्यमा यस पत्रिकाको योगदान भने ठूलो छ। त्यसैगरी विषम 1992मा उद्योग नामक पत्रिका, 2004 सालमा हृदय चन्द्रसिंह प्रधानको सम्पादनमा साहित्य स्रोत नामक मासिक पत्रिका, 2004 सालमै घरेलु इलम पत्रिका, 2005 सालमा सरकारबाट आर्थिक सहयोग लिई देवीप्रसाद हिमालको सम्पादनमा आँखा मासिक पत्रिका, 2006 सालमा बुद्धिसागर शर्मा र शेषराज शर्माको सम्पादनमा पुरुषार्थ मासिक पत्रिकाहरू प्रकाशनमा आएका थिए। विषम 2007 सालमा 104 वर्षीय राणा शासनको अन्त्य भएपछि भने विभिन्न क्षेत्रसहित सञ्चारको क्षेत्रमा पनि उल्लेखनीय विकास भएको इतिहासले देखाउँछ। विषम 2007 साल फागुन 7 गते भएको शाही घोषणाले नेपाली जनतालाई वाक प्रकाशन स्वतन्त्रता सहित मौलिक अधिकार दियो। प्रजातन्त्र आउनुभन्दा 3 दिन अघि हृदय सिंह प्रधानको सम्पादनमा जागरण साप्ताहिकको प्रकाशन भयो, जुन नेपालमा राजनीतिक दृष्टिकोणको पहिलो पत्रिका मानिन्छ। प्रजातन्त्रको उदयपछि प्रकाशन भएको यो पत्रिकाको लोकप्रियता बढ्दै जाँदा दैनिक 1000देखि 1500 प्रतिसम्म छापिने गरेको थियो।
त्यति बेला यो पत्रिका पूर्वदेखि पश्चिमसम्म पुग्थ्यो। फागुन 8 गते सिद्धिचरण श्रेष्ठको सम्पादनमा प्रकाशन भएको आवाज नेपालको पहिलो दैनिक पत्रिका बन्न पुग्यो। त्यस्तै वरुण शमशेर जङ्गबहादुर राणाको सम्पादनमा the guardian मासिकको प्रकाशनबाट नेपालमा अङ्ग्रेजी भाषाको पत्रिकाको प्रकाशन 2010 सालमा सुरु भयो। त्यसपछि 2012 सालमा the कमर्नर नामक अङ्ग्रेजी भाषाको पहिलो दैनिक पत्रिका छापियो भने त्यसपछि Daily Mirror, Everest News, the Motherland, the Rising Nepal, Himalayan Times जस्ता दैनिक पत्रिका प्रकाशनमा आए। 2011 सालमा मणिराज उपाध्यायको सम्पादनमा समाज नामक दैनिक पत्रिका छापियो। त्यसपछि प्रकाशन भएका दैनिक पत्रिकामा दैनिक समाचार, सत्याग्रह, नेपाल समाचार, समय हालखबर, सही सन्देश, दियालो गोरेटो, फिलिङ्गो, जनमत, जनता, उज्यालो, बाछिटा, सही बाटो, हाम्रो देश, नयाँ नेपाल लगायतका दर्जनौं पत्रिका प्रकाशनमा आए, जुन केही समय निरन्तर प्रकाशनपछि देखिन छाडे। यही जगमा टेकेर क्रमशः रेडियो, टेलिभिजन हुँदै अनलाइन पत्रकारिताले नयाँ प्रविधि मार्फत विकासको गति लिइरहेको छ। पत्रकारिताको इतिहास स्वयं छापा पत्रकारिता हो भन्ने दिनानुदिन ओझेलमा पर्दै गइरहेको छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले छापा पत्रकारिताको प्रभाव निकै घटिसकेको छ। तर मानिसलाई अध्ययनशील बनाइराख्ने कार्यमा पनि पत्रकारिताको अहम भूमिका छ। यस्तो विशेष महत्त्व बोकेको छापा पत्रकारितालाई प्रस्टाउन पनि सरकार सहित अन्य सरकारवाला सबैले योजनाबद्ध कार्य थाल्न आवश्यक छ। नेपाली पत्रकारिताको समेत पुर्खा मानिने छापा पत्रकारितालाई भविष्यसम्म जीवन्त राख्नका लागि सरकारी नीतिमा समय अनुकूल परिवर्तन गर्न जरुरी देखिन्छ। यसका लागि सरकारवालाले पहिलो चरणमा पत्र पत्रिकाको मर्जर तथा एक्विजिसन सम्बन्धी नीतिगत व्यवस्था गर्नुपर्ने देखिन्छ। छापा पत्रकारिताको वर्तमान स्तरलाई माथि उकास्नका लागि सम्बन्धित सञ्चार माध्यमले पनि विशेष योजना बनाई कार्यान्वयन गर्न अग्रसर हुनुपर्ने देखिन्छ। अहिले सूचना क्रान्ति मानिने अनलाइन प्रसारण युगमा पनि छापा पत्रकारितामा निहित पुस्तौँदेखिको विश्वासलाई कायम राख्न सम्बन्धित मिडिया चनाखो हुनुपर्ने आवश्यकता पनि देखिन्छ। हस् त आजका लागि यति नै, बाँकी अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि विकास न्युज हेर्दै गर्नुहोला। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।